सरकारप्रतिको बढ्दो निराशा र सरकारप्रति फैलिएका विभिन्न अफवाह चिर्न शुक्रबार सत्ताको नेतृत्वकर्ता नेकपा एमाले सडकमा उत्रियो। तर सरकारको नेतृत्व गरिरहेको दल सडकमा कसका विरुद्ध उत्रियो भन्दै एमालेको चर्को आलोचना समेत भयो। सरकारको हर्ताकर्ता दल एमाले सरकारमै बसेर जनपक्षीय काम गरेर निराशा हटाउनुको साटो सडकमा उत्रिएर शक्ति प्रदर्शन गरेको भन्दै जनस्तरबाट चर्को विरोध भयो। एमालेको शक्ति प्रदर्शनले जनताले शास्ति खेप्नु पर्यो। अराजकता विरुद्ध सद्भाव बटुल्ने भन्दै सत्तारूढ एमाले गरेको प्रदर्शनका कारण काठमाडौँमा शुक्रबार बाक्लो ट्राफिक जाम भयो। बिरामी बोक्ने एम्बुलेन्स समेत जाममा फस्यो। राष्ट्रिय एकता र राजनीतिक स्थिरताको सन्देश दिन भन्दै एमाले सडक मार्फत जागरण सभाको नाममा शक्ति प्रदर्शन गरे पनि एमालेको सभामा जनअपेक्षित नेता कार्यकर्ता उपस्थित भएनन्। यसले एमालेको शक्ति फितलो बनेको देखिएको छ। कानुनी राज्यमा विधि विधान र जनताको मतले काम गर्ने भन्दै सरकारमा रहेका दल सडक प्रदर्शनमा जानुको अर्थ नरहेको राजनीतिक विश्लेषकहरूको तर्क छ।
विधिको शासनको अभावले सत्ता पक्ष सडकमा जानु भने कसको विरुद्धमा सोध्नु त उहाँहरूलाई कसको विरुद्धमा जाने? सरकारमा भएको कुकृतिहरू ढाकछोप गर्नलाई हो भने that's good. कानुनी राज्यको अभाव हो भने जस्तै रासोपाले अस्ति पोखरामा प्रदर्शन गरे नि, त्यो पनि गुड। किनभने ढाकछोप गरेर थर्काएर प्रेसर दिएर सडकबाट प्रेसर दिएर कुनै कर्तृत्व एक्जाम्प्ट हुन्छ अथवा मुक्त हुन्छ भने त्यो सही हो। होइन, कानुनी राज्य हो भने कानुनले गर्छ, विधिको शासनले गर्छ, त्यो कुरामा आत्तिनुपर्ने ठाउँै छैन।
सरकारको नेतृत्व गरिरहेको दल एमाले प्रतिपक्ष दल माओवादी केन्द्र, रासोपा र दुर्गा प्रसाई जस्ता अभियन्तासँग सिंगौरी खेल्न सडकमा उत्रिएको भन्दै आलोचना भयो। मुलुकमा देखिएको भ्रष्टाचार, सुशासन कायम, अर्थतन्त्र लगायतका बर्गेल्ती समस्या समाधान गर्ने दायित्व बोकेको सत्तासीन दलले नै सडक प्रदर्शन गर्ने प्रवृत्ति मौलाउँदै जाने हो भने त्यसको निरूपण चाहिँ कसले गर्ने भन्दै प्रश्न उब्जेको छ। यद्यपि नेकपा एमाले भने सरकारप्रति फैलिएका अफवाहहरूलाई सडकबाटै निर्क्योल गर्न सडकमा उत्रेको र सत्तारूढ दल जनताको बीचमा जान हुँदैन भन्ने नरहेको तर्क गरेको छ।
हामीले नेकपा एमाले विधिको शासन र कानुनी राजको पक्षमा छ भन्ने कुरालाई स्थापित गर्ने स्पष्ट उद्देश्य राखेर गरिएको जागरण सभा भएको हुनाले यो कसैप्रति लक्षित पनि छैन, कसैको विपक्षमा आयोजना गरेको पनि होइन। नेकपा एमाले आफ्नो निर्दिष्ट उद्देश्य पुरा गर्नका निम्ति आयोजित जनसभा हो। सरकारमा गएपछि सडक र जनतामा जानु हुँदैन भन्ने जो भाष्य निर्माण गर्न खोजिँदैछ त्यसलाई नेकपा एमाले स्वीकार गर्दैन।
अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नजिकिँदै जाँदा भारतीय पक्षको बढ्दो दौडधुप र चर्को असन्तुष्टिले समेत प्रधानमन्त्री ओलीलाई सकस पर्दै गएको छ। भारतबाट निम्तो नआएपछि यसपटक आफ्नो पहिलो भ्रमण चीन बनाएका प्रधानमन्त्री ओलीले बीआरआई परियोजनाबारे चिनिया पक्षसँग छलफल गर्नेछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएसँगै नेपालमा रहेका भारतीय पक्षको चहल पहल बढ्न थालेको छ। नेपालमा रहेका दूतावासदेखि अन्य एजेन्सीहरू अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर सक्रिय भइरहेका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आफ्नो दौडधुप बढाएका छन्। भारतीय राजदूत श्रीवास्तवले गएको मंगलबार मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका थिए। भारतीय जनता पार्टी भाजपाका नेता विजय जोली पनि अहिले नेपालमै छन्। उनी काठमाडौँमा राजनीतिक भेटघाटमा व्यस्त छन्। जोली भाजपाको विदेश विभाग प्रमुखसम्म भइसकेका नेता हुन्। साथै भारतीय मिडियाको चासो र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारतीय मिडियालाई भारतले व्यवस्था गरेपछि चीन कार्ड फ्याँकेको तर्क गरेपछि भारतको चासो अझ बढेको छ। अहिलेको सरकारप्रति सकारात्मक नदेखिएको भारत प्रधानमन्त्री ओलीको चीन भ्रमणले थप चिडिएको छ। नेपाली राजनीतिमा सरकार फेरबदलमा आन्तरिक साथसाथै विदेशी शक्ति पनि उत्तिकै हाबी हुने देखिएकाले यो सरकारको आयुबारे विभिन्न विश्लेषण सुरु हुन थालेको छ।